माननीय सभामुखज्यू, आजको दुईटा मन्त्रालयमध्ये म सामाजिक मन्त्रालयको बजेट विनियोजन शीर्षकमा छलफलमा भाग लिन उपस्थित भएको छु। पहिलो कुरा त यहाँ चाहिँ के भनौँ र खै धेरै माननीयज्यूहरूले भनिसक्नु भएको छ। यो बजेटमा खुसी को छन् भन्ने कोसिस पनि सत्तापक्षकै माननीयज्यूहरूले गरिसक्नु भएको छ। मैले के भनौँ र, यसमा खुसी किन्ने र बेच्ने बिचौलिया छन्, बाहिर चाहिँ को हल्ला जे छ त्यही होला, मैले त्यो भन्दैन, होला भन्ने चाहिँ मेरो बुझाइ छ। अब सामाजिक विकास मन्त्रालय र यहाँ चाहिँ यसमा फेरि अस्वाभाविक मान्नु पनि छैन। हाम्रो परम्परा के छ भन्दा यो राजनीतिक भनेको सेवा हो भन्ने बुझाइभन्दा पनि समाजमा के पारिदिएका छ भने यो व्यवसाय हो, राजनीति गर्ने मान्छेले पैसा कमाउनुपर्छ भन्ने स्थिति बसालेका हुनाले अब अहिले मन्त्रीज्यूहरूले जे गर्नुभएको छ त्यो स्वाभाविक ठान्नुपर्छ। तर त्यो चाहिँ हाम्रो जिम्मेवारीले हामी दीर्घकालीन राजनीति गर्ने हो भने त्यो चाहिँ सेवा हो भन्नेमा हामी नजाँदा यो परिस्थिति सङ्घदेखि अहिले हामीले झेलेका छौँ, भोलि फेरि झेल्नुपर्ने हुन्छ। अब युवा मन्त्री चाहिँ हाम्रो सामाजिक मन्त्री हुनुहुन्छ, हामी त नाति जन्माइसकेका छौँ, उहाँ चाहिँ छोरा भर्खरै जन्माउनुहुन्छ, नाति जन्माउँदासम्म फेरि मन्त्री हुने त होइन। अर्थमन्त्री तपाईँको यहाँ नेपालमा नभएर बाहिर देशको डलर चलाउने मान्छे, यहाँ उहाँले जति कमाए पनि उहाँ त थोरै हुने त हो नि। त्यसैले उहाँहरूले जे गतिविधि गर्नुभयो त्यो राम्रो होइन, तर त्यो बाहिरी समाजको लागि त्यो थोरै हो भन्ने मेरो बुझाइ हो होइन। त्यसो हुँदा यी कुराहरूमा मैले चाहिँ बाहिर उठिरहेका कुराहरू जे छन् त्यो विषयमा मैले चाहिँ यही राखेँ र यो चाहिँ हुनु हुँदैन थियो भन्ने मेरो चाहिँ सुझाव हो। अब शिक्षा भनेपछि हामी तपाईँको जीवन परिवर्तन गर्ने होइन कि पुर्खा परिवर्तन गर्ने हो, पुस्ता परिवर्तन गर्ने हो। त्यसैले शिक्षामा हामीले आमूल रूपले परिवर्तन गरेनौँ भने यो चाहिँ हामी यो व्यवस्थालाई थायी रूपमा राख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। यसो हुँदाखेरि थायी रूपमा तपाईँको यो विषयमा पनि हामीले ध्यान दिनुपर्ने थियो र नीतिगत हिसाबले हामीले चाहिँ शिक्षामा नीतिगत हिसाबले हामीले टुङ्ग्याउनु पर्ने थियो। नीतिगत हिसाबले सुधार भएको छैन भन्ने मलाई लाग्छ। र नीतिगत हिसाबले सुधार गर्ने भन्दा पनि हामीले हिजो जे जे गरेका थियौँ त्यो पनि अहिलेको कार्यक्रममा देखिएन। एक पालिका एक नमुना विद्यालय भन्ने त्यो चाहिँ हाम्रो प्रदेशमा स्थापित भएको थियो। एक जिल्ला अथवा एक निर्वाचन क्षेत्रमा एउटा चाहिँ आवासीय विद्यालय भन्ने हाम्रो चाहिँ स्थापित भएको थियो। एक खेलकुद पनि त्यता पर्ने हुनाले एक वडामा एक खेलकुद भन्ने थियो। ती कार्यक्रम पनि आज चाहिँ देखिँदैनन्। अर्को डिजिटल शिक्षाका कुरा चाहिँ हामीले गरिरहेका थियौँ योभन्दा विगतका चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरूमा, त्यो पनि थप्नुको सट्टा चाहिँ त्यो अहिले चाहिँ देखिँदैन। यसो हुँदा यी कुराहरूमा पनि शिक्षा क्षेत्रमा अर्को चाहिँ हामीले त्यति बेला नीतिगत हिसाबले के छलफल गर्दै थियौँ भन्दा पढ्दै र कमाउँदै हाम्रो शिक्षा बेरोजगारी शिक्षा भइरहेको छ, यसलाई पढ्दै र कमाउँदै गरेर रोजगारीमूलक शिक्षा कसरी गर्ने, पढ्यो भने त्यो रोजगारी जागिर पाएपछि त्यो जागिरी हुने, नत्र चाहिँ बेरोजगारी हुने भन्दा रोजगारी र स्वरोजगारी बनाउनको लागि पढ्दै कमाउँदै अथवा प्राविधिक शिक्षा, व्यवसाय शिक्षाको लागि निरन्तरता दिने अथवा सबै माविहरूमा व्यवसाय शिक्षा जोड्ने भन्ने थियो, त्यो अहिलेको यो चाहिँ कार्यक्रममा त्यो देखिँदैन। शिक्षक कर्मचारीहरू तीन तहको कार्यक्षेत्रमा पर्छ। अरू हाम्रो प्रदेशको कर्मचारीहरूलाई हाम्रो प्रदेशबाट तलब खाने कर्मचारीहरूले प्रोत्साहन भत्ताको व्यवस्था गरेका छौँ। जहाँ धेरै चाहिँ मेहनत गर्ने शिक्षकहरूलाई अहिले त्यो प्रोत्साहन भत्ताको अहिलेसम्म पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ, हामीले दिन पनि सकिरहेका छैनौँ। हाम्रो प्रदेशमा अरू कर्मचारीलाई यस्तो छ भनेर कोअर्डिनेसन गरेर सङ्घबाट दिलाउन पनि सकिरहेका छैनौँ। यो चाहिँ अहिले पनि अपहेलित शिक्षकहरू नै भइरहेका छन्। अर्को बजेटमा असन्तुलन त मैले भनिराख्नु परेन, यो सबैले भनिसक्नु भएको छ। क्रियाकलापहरूमा पनि गत वर्ष पनि धेरै चाहिँ भएको थियो, त्यो के हो भन्दाखेरि जे जे उठिरहेछन् त्यो सही हो कि भन्ने, काहीँ वडा चेन्ज गरिदिने, काहीँ विद्यालयको नाम चेन्ज गरिदिने, हामीहरूले नै सिफारिस गरेका विद्यालयहरूमा पनि ठेगाना परिवर्तन गरिदिने, जे जे गरिकन फेरि पनि तपाईँको त्यहाँ चाहिँ जे जेसँग सहमति भएको छ त्यतै त्यतै लक्षित हुने गरी गरिएको थियो। अहिले पनि त्यस्तो कुरा चाहिँ धेरै योजनाहरूमा त्यस्तो देखिरहेको छ। अर्को सामाजिक यो उसमा कर्मागत भन्ने योजनाहरू चाहिँ राखिएको रहेछ। केही जिल्लामा थुप्रै देखियो, केही जिल्लामा देखिँदैन। कर्मागतको नीतिगत कुरा के हो? अधुरा योजनालाई कर्मागत भन्ने हो कि? त्यसो भने कालीकोटमा यी पछिल्ला दिनहरूमा स्कुलहरू जति बनेका छन् त्यो अधुरा छन्। अझ चाहिँ हामीले कालीकोटको थिर्पुमा एउटा तपाईँको मेरो निर्वाचन क्षेत्र नपरे पनि मेरो जिल्ला पर्छ, त्यहाँ कालीकोटको थिर्पुमा हामीले आवासीय विद्यालय नमुना विद्यालय भनेका थियौँ। त्यो चाहिँ भवन त्यति बेला 50 लाख हालिएको भवनबाट चाहिँ अधुरो भएको छ। अहिले धेरै वर्ष भइसक्यो, पोहोर साल पनि बजेट थिएन, अहिले पनि त्यहाँ बजेट छैन। के हो त कर्मागत योजनाको नीति? कर्मागत कसलाई मान्ने? त्यसैले केही जिल्लाका कर्मागत हुने, अरू जिल्लाका कर्मागत नहुने, कस्तो हो यो चाहिँ? अलिकति त्यसमा मैले चाहिँ प्रष्ट हुन चाहेँ अनि त्यो प्रष्ट भइन मैले हेर्दाखेरि। अर्को यता चाहिँ नयाँ कार्यक्रम अहिले के देखियो भन्दा सामाजिक मन्त्रालयमा दुई तीनवटा नयाँ कार्यक्रम, एउटा स्वास्थ्य सेवा कार्यालयलाई खानेपानी भन्ने एउटा नयाँ रहेछ, अनि सुरक्षित नागरिक आवास भनेर त्यो एउटा नयाँ देखियो। 5 करोड छ दैलेखमा, त्यो दुईटा पालिकामा, दैलेखमा 11वटा पालिका छन् जस्तो लाग्छ मलाई। त्यो दुईटा पालिकामा मात्रै के मोडेलको रूपमा विकास गर्न खोजिएको हो कि अरू जिल्लामा त त्यो छैन। दैलेखमा तपाईँको त्यस्तो चाहिँ केही दुईटा कार्यक्रम, एउटा भैरवी गाउँपालिकाको 1 देखि 7, दुल्लु नगरपालिकाको 1 देखि 13 वडामा 3 करोड, भैरवीमा 2 करोड। यो चाहिँ यदि अहिलेसम्म हामीले यो यस्ता भवनका कुरा, यो त मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्न, सायद चाहिँ कार्यविभाजनै भएको छ कि अहिले फरक ढङ्गले, नत्र त्यो भौतिक मन्त्रालयमा, सहरी विकास मन्त्रालय, भवन मन्त्रालय हाम्रो भौतिकमा पढ्ने भए हुनाले यदि त्यो कार्यक्रम हो भने त्यताबाट जाने हो कि यो सामाजिकले नै नयाँ कार्यक्रम गरे भने अरू जिल्लामा किन भएन, त्यही जिल्लाका पनि अरू पालिकामा किन भएन, यहाँ चाहिँ के छ त्यो किन भयो भन्ने भन्दा पनि अरूमा किन भएन? त्यस्ता कार्यक्रम अरू ठाउँमा पनि हुनुहुन्छ। नमुनै गर्ने हो भने प्रत्येक जिल्लाको एउटा पालिकाबाट सुरु गरे पनि हुन्थ्यो, हुन त बजेटको अभाव होला, तर एउटै निर्वाचन क्षेत्रमा दुईटा पालिका हुने, त्यही जिल्लाका अरू पालिकामा त्यस्ता कार्यक्रम नहुनुले यो चाहिँ कस्तो अनेवलता अथवा अकर्मण्यता अथवा कार्यविभाजनै त्यो चाहिँ भवन बनाउने मन्त्रालय त्यता गइसकेका हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो अन्यल भए हुनाले यी कुरा चाहिँ मैले राखेँ। अर्को चाहिँ स्वास्थ्य पनि त्यहाँ पर्ने भए हुनाले स्वास्थ्यमा सबै पालिकामा पालिका हस्पिटल गर्ने हाम्रो नीतिगत निर्णय छ। जिल्ला अस्पताल प्रदेशले नै हेर्ने गरिरहेको छ। ती अरू पालिका अस्पतालमा अरू जिल्लामा पनि ती अस्पतालहरूमा जे बजेट विनियोजन भएको छ त्यसमा पनि सन्तुलन हिसाबले बजेट विनियोजन, न्यायोचित बजेट विनियोजन भएको छैन र कतिपयमा त्यो योजना नै छैन। क्याम्पसहरूमा पनि धेरै क्याम्पसहरू छन् सबै ठाउँमा, केही क्याम्पसहरूमा त्यो विनियोजन भएको छ, केही क्याम्पसमा त्यो चाहिँ विनियोजन भइरहेको छैन। यस्ता यी कुराहरूमा हामी सुधार गर्नु पर्थ्यो। यो सुधार गर्न चाहिँ कसले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, यो कुरा चाहिँ देखिएको छैन। अर्को हाम्रो जिल्लामा एउटा सरुवा रोग अस्पताल त्यति बेला चाहिँ अप्ठ्यारो परेको बेला, भवन नभएको बेला सरुवा रोग अस्पताल कालीकोट जिल्लामा चलाइएको थियो। सरुवा रोग अस्पताल कालीकोटमा चलाइएको थियो। त अहिले चाहिँ हामीले त्यो चाहिँ भवन नहुँदा जबरजस्त सरुवा रोग अस्पताल अरूको भवनमा गरिरहेका थियौँ भने अहिले यो चाहिँ कालीकोट जिल्लाले निर्णय गरेर त्यो जिल्ला स्तरमा एउटा के अरे प्रशासनिक भवन भनेर संयुक्त चलाउने भवन सदरमुकाममै थियो, त्यो भवन सरुवा रोग अस्पताललाई भनेर जिल्ला स्तरकै निर्णय गऱ्यौँ। त्यसपछि त्यो सरुवा रोग अस्पताल कहाँ हरायो, अहिले पनि त्यहाँ देखिएन। अहिले त होला पोहोर त फुत्कियो, अहिले त होला भनेको त्यहाँ चाहिँ देखिएन। यी कुरा चाहिँ मैले यतातिर राखेँ। अर्को चाहिँ जलस्रोत ऊर्जामा त मैले बोल्न चाहिरहेको छैन, त्यही पनि केन्द्रमा के छ भन्दा हाम्रा कर्णाली ठगिने चाहिँ नीति बनेको छ। केन्द्रमा तपाईँको खानेपानीमा यति जनसङ्ख्या भएकोमा केन्द्रीय योजना पर्ने भनेको छ, सिँचाइमा यति चाहिँ हेक्टर जग्गामा मात्रै सिँचाइ हुने भनेको छ। अब केन्द्रले पनि हामीलाई नदिने, हाम्रो प्रदेशमा भएको बजेटलाई नीतिगत हिसाबले सुधार गरेर कसरी चाहिँ खास खासमा त्यो हाम्रो जल र सिँचाइ खानेपानीको व्यवस्थापन गर्ने होला, त्यो नीतिगत कुरा गर्नुपर्नेछ। अरू मन्त्रीज्यूले त अरू मन्त्री सरह हिजो हामी चाहिँ लिङ्गीय हिसाबले भेदभाव गर्थ्यौँ, तर आज फेरि अरू मन्त्रीहरूको कमभन्दा कम उहाँले गर्नुभएको छैन, त्यो अरूले गरिरहेको छन् त्यसो चाहिँ गर्नुभएको छ। यो विषयमा मैले धेरै बोल्न चाहिनँ। धन्यवाद।